If you're new to this channel, welcome to my YouTube channel. I am Aditi and this is the Breezy and Bros. It's not really my channel, it's my father's channel. So like and subscribe. And today we're going to be going to Nepal.
हामी ब्याकग्राउन्डमा बोलेको के के।
Hi!
मेरोबाट गर्नु क्या मेरो।
ल हामी जाँदैछौँ है अब।
Yeah.
कहाँ जाने हो आज?
Oh, we're going to go to Nepal.
अनि
Ani. What?
What next?
And then we're going to surprise our grandparents over here, over here. And then we're going to surprise our grandparents. But they might surprise us instead.
हो, थाहा छैन है?
थाहा छ जस्तो लाग्छ
कुरा
By showing up in the airport.
छोरी।
सुन्दाखेरि त होइन थाहा पाइसक्नुभयो कि जस्तो लाग्छ होइन?
Yeah, I told them that we would come after we passport check.
के थाहा एयरपोर्टमा गएर बाबाले पो सरप्राइज दिने कि बाउछोरीलाई। के थाहा बाबाले पो सरप्राइज दिनु छोरीलाई।
त्यो हुनै सक्छ। अब हामीले जो गरिरहेको छौँ छोरो, what do you think? Will they surprise us or will surprise them?
I'm pretty sure that they will just
We'll surprise them.
Will surprise them?
do it for us.
ल
महिला छोड्दा त रुनुहुन्थ्यो, अब नाति नातिनीलाई छोड्दा रुनुहुन्न नि हुन्छ।
म हुन्छु नि त है। त्यसपछि फेरि एक महिनापछि महिनै पछि रोएको रे।
ल मैले पनि फेरि अहिले मैले स्टोरी हाल्दा हजुरको आवाज सुन्ने होला।
अगाडि हेर।
सबै सुटकेसले भरेर भरे चारजना जाने, चारजनाको सुटकेस भरि छ होइन?
छोरी नै छ त यहाँ, सुटकेस मात्र होइन, छोरी नि यता।
छोरी हो है, फेरि सुटकेस छैन। ल फाइनली हामी बोर्डिङ पास लिएर भित्र आइसकेका छौँ। अब अहिले चेक इन भएर होइन, इमिग्रेसन चेक इन भएर अब भित्रबाट यसपछि अब यहाँ थोरै अलिकति यसो पैसा निकालेर अब हामी गेट नम्बर कति 97 होइन, 97मा जाँदैछौँ है। अब एकदम भित्र खुल्दुल खुल्दुल भइरहेछ होइन, घर सरप्राइज दिने भनेको के हुने हो नि थाहा छैन।
We still know. And we still don't know if they know or not. It might not be a surprise if they already know.
Maybe they will be in the airport today.
Maybe, just maybe.
अब त्यहाँ बोर्डिङ पास उगल्न सुरु भयो। अब प्लेनभित्र जानलाई अब हामी यता वेट गरेर बसिरहेको छौँ। अब एकछिनमा हामी प्लेनभित्र जाँदैछौँ। Here is Aditi, Hridayraj and Mamu.
We'll see you guys in
अब हामी 10 मिनटमा ल्यान्डिङ गर्दैछौँ।
Nepal.
Finally अब हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ अहिले। बुवा मम्मी कसैलाई पनि खबर नगरेको भएर मानसिंह हामीलाई रिसिभ गर्न आइरहेछ नि त ल। त्यसपछि हामी मानसिंहसँग घर जाँदैछौँ। घर गएपछि रियाक्सन कस्तो हुन्छ बुवा मम्मीको हामी हेर्नेछौँ। हेलो छोरी, how do you feel?
I feel great.
छोरो, how are you feeling? Form भर्नु पर्दैन होला जहाँसम्म। ल फाइनल्ली ब्याक टु नेपाल है। ल अब हामी यस्तै खच्चा खच गरेर भरिएर हिँड्यौँ। हामी घरमा जाँदा हजुरआमा मात्र हुनुहुँदो रहेछ घरमा।
मेरो राजा।
ल हजुरआमा छक्क पर्नु है।
आज आउने मेरो बाबु। कहाँ छु, घर कहाँ छु भनेर नआउनु। कहिले आउँछ, कहिले आउँछ भनेर फोटो हेर्दै रुँदै बसेको छु।
रुनिन हजुरआमा, रुनिन।
मेरो राजा हेर यत्री भइसक्यो
ल ल हिँड्नु ल। कति भइछ नाति नि?
मभन्दा ठुली भइसक्यो हेर त, ऊ म जत्रो त ऊ भइसक्यो त।
अनि
ए ल हेर यी।
ए नाति आइक्यौ। ल हिँड जाऊँ, ल हिँड ल हिँड।
ल हेर।
हजुरहरू जानु, म बिस्तारै ल्याउँछु।
ल ल्याउ ल्याउ त्यहाँदेखि ल। एउटा चाहिँ
नरुन नरुन रुनिन रुन्न होइन, खुसीको आँसु हो हुन त, खुसी भएर हो, खुसी भएर त्यति सानी सानी बच्चारी नातिनी पठाएको पनातिनी पठाएको यति भइछ भनेर।
खुसी क्या आउनु भयो तर बाबु पठाएर आएर यत्री भएर हे म जत्री भएर आयो। मभन्दा ठुली भइसक्यो, म अग्ली भइसकेँ।
हजुर अन्त ठुली भाइ, अग्ली भाइ, हजुरलाई हामीले अग्ली भन्थ्यौँ नि, म जत्रै भइसकेँ। ल हेर्नु त यहाँ कति भयो, ल उठा, ल हेर्नु यहीँ म जत्रै भइसकेँ।
ल हेर
अनि
भइसक्यो क्या। ल हेर आमा, धेरै वर्ष भइसक्यो।
भएन नि, 12 वर्ष कि भाइ, हजुर 12 कि भाइ बल्ल।
12 कि बल्ल 12 कि अठै भरे 12 वर्ष कि यत्री भयो मान्छे।
अनि
ए त हात त भगवान् आइलै भयो मेरोमा। ओ मेरो नातिनीलाई सम्झ त्यो फोटो हेरेर बस्ने म दिनभरि।
एकैछिनमा मम्मी आउनुभयो र ढोका खोल्न म पुग्दाखेरि मम्मीको रियाक्सन। हेलो हेलो नर्नुहोस् क्या, रुन्न। हजुरआमा त्यस्तै ल, हजुरकी छोरी आयो। मैले त अझ माथि नै उहाँ भीमलाल अङ्कल कहाँ आनु आनु उहीँ जान्छु भनेर हिँड्न लागेको थिएँ म। ल ल भयो भयो, नर्नु नर्नु ल। छोरा बुहारी नाति नारी आउँदा रुने हो त नि।
होइन, म त के, म त हकानी कि के भयो आमा? छ्या,
ल केही भएन, हजुरआमा त केही गर्नु होइन, हजुरआमा त ल आयो भन्नु खुसी हुनु। ल हिँड्नु, बुवा कतिखेर आउनुहुन्छ?
त्यो राजुले भर्खरै त्यहीँ गएर आएको त हो नि।
हो बुवा कतिखेर आउनुहुन्छ?
राजुले एक दिन 3 दिन मिस्टेक भयो, त्योसँग कस्तो भेट त्यही छ, जाऊ यसो भेट।
कहाँ छ राजु? त्यहीँ छ। ल अहिले जाम्ला, मैले देखेँ होइन, अहिले लगेर जानुपर्छ।
अम्बिका त्यही गएर
छोराको काम हो।
कति राम्रो
तिमीलाई सधैँभरि एकदम दीर्घायु,
ल लु न यहाँ त।
बाबा कतिखेर आउनुहुन्छ भन न।
ल हजुर
कति बेला आएका हो त?
भर्खर आउँदैछौँ।
भर्खरै आउँदा आउँदै हजुर आउनु क्या, सुटकेसी भर्खर माथि सार्दा बित्तिकै।
सुटकेस त्यही माथि भर्खर मान्छे।
मम्मीबाट राजु आजै जाने भन्ने कुराको जानकारी पाएँ। त्यसपछि त मन खुल्दुल भयो, एकैछिन पनि बस्न सकिनँ, तुरुन्तै राजुलाई भेट्न गएँ।
नमस्कार, म त यहाँ कसलाई लिएर आएछु। कहाँ राजु? कहाँ? दारी काट्न हो?
अनि नमस्कार।
ल हेर्नु त, म त घर जाँदा त कोरोनामा एकैचोटि।
Okay, my friend is coming, my childhood friend Raju is coming, so we are meeting after so many years. So I'm very excited to meet him. So he's coming. I saw him downstairs.
So I'm going to go over there and I'm going to wait there.
Hey, my Chinese name is Raju.
Hello.
Hello, नमस्ते।
Namaste.
हेर त मैले कसलाई लिएर आएँ।
पर्सि भन्थेस् त।
पर्सि मैले त कसैलाई भनेकै होइन क्या, मैले कसैलाई भनेकै होइन क्या। अनि
नमस्ते।
साथी होइन, we are meeting after so many years. कति वर्ष भयो त विदेश गएदेखि भेटेँ होइन?
म त थ्री
2003बाट अहिलेसम्म ल्याएर बल्ल भेट भइरहेको। We used to talk in phone, but we haven't met physically.
भन्दै हुनुहुन्थ्यो कि पर्सि 2 दिनले फरक पर्यो।
पर्सि पनि कस्तो नि, उसले मेरो ससुरा बुवाले उता हाम्रो अर्जुन मामाहरू हुनुहुन्छ कि यहाँ, उहाँको बुवा मम्मी उतै जानुभयो। अनि उहाँ गएर के अरे पर्सि उहाँ उता ज्वाइँहरू उता जान आउनुभयो नेपाल, त्यही भएको भएर भन्नुभयो रहेछ र उताबाट खबर यता आएछ।
त्यही त,
त्यसरी हो।
मैले त उहाँलाई पनि भनेको थिएन,
उहाँले डाइरेक्ट त आएको थिएन नि, उहाँले अलिकति
मैले त त्यो पनि भनेको थिएन। मैले कस्तो थाहा हुन्छ कस्तो नभनिकन हिँडेको उहाँ पनि।
हिजो पाहाडा भएको म टिकट सार्दै नि,
हो के अरे
त्यो थाहा भयो, त्यो सारेरै बसेको फेरि म।
थाहा भएको थिएन। हिजो शुक्रबारसम्म त थाहै थिएन आउने नआउने कुरो। टिकट चाहिँ भएको थियो, तर यसको पेपर नआएको भए त्यो टिकट क्यान्सल गर्ने भनेर बनाएको थिएँ कि टिकट मैले। अनि त्यही भएको भएर उसको पासपोर्ट नआएर ट्राभल डकुमेन्ट बनाएर आएको हो नि त अहिले, त्यस्तो हो नि त। अनि त्यही भएर झन्डा झन्डा भइरहेको छ, तनाव दिइरहेको थियो क्या एकदम। अब सँगै एप्लाई गरेको, अब तिनजनाको पासपोर्ट आइसक्यो, उसको
राजुलाई भेटेर घर फर्किँदा बुवा पनि आइसक्नु भएको रहेछ।
यो साइलो साइलो
उठ्नु त अनि कहाँ
यो यस्तो एउटा त छोरी हेर बाबाले काली त सेती भइदियो।